नमस्ते।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दार्जिलिङ दर्शकवृन्दलाई आज फेरि हामी सुशान्त समितिको म सेक्रेटरी अनि युवा कार्यकर्ता ग्याछो छोपेलद्वारा आज हामी एउटा विशेष इम्पोर्टेन्ट एउटा च्यानल मार्फत हामी खबर ल्याएर आएको छौँ। त्यो चाहिँ के हो भने घूम सुकिया रोडमा अवस्थित पीडब्लुडी अफिस र धेरै वर्षदेखि त्यो जीर्ण शीर्ण अवस्थामा पुगेर हामीले त्यस विषयमा धेरै कागजपत्र पनि चलाएको थियौँ सम्बन्धित विभागलाई। तर आज हामीले त्यस अफिसको भिडियो पनि सानो गरेर भिडियो फुटेज पनि हामी देखाइरहेको छौँ र आज हामीले स्थलगत भ्रमण गरेर त्यो अफिसको जीर्ण शीर्ण अवस्थाबारे हामीलाई बहुत दुःख लागेर आउँछ। कारण अहिले वर्तमान कोभिड-19 दोस्रो महामारीको साथसाथै बर्खायाम पनि सुरु हुन लागेको छ। अहिलेको बर्खा तपाईँलाई यादै छ कस्तो बर्खा छ भने हात्ती सुँडे पानी अहिले नै 2 दिनको पानी 4 घन्टामै आउने खालको स्थिति आउँदैछ। त्यसले हिजो अस्ति भर्खरको पानी कस्तो थियो, अहिले नाली बुचेर यो पीडब्लुडी एरियाको छेउछाउतिर प्यारापेटहरू पनि यताउता भइरहेको छ। त्यस विषयमा यहाँका आम जनताले केही पनि काम पर्दाखेरि त्यस समय यो ब्रिटिसकालीन समयमा बनिएको पीडब्लुडी अफिसमा कुनै पनि गुनासो पोख्दाखेरि हामीले साधारण रूपमा एउटा आम जनताले लेखेर त्यही अफिसमा हामी बुझाउन सक्थ्यौँ। त्यस अफिसमा एकजना सब इन्जिनियर पनि हुनुहुन्थ्यो, त्यहाँ बस्थ्यो र कर्मचारी पनि थियो त्यस समय। यहाँ त्यो पीडब्लुडी अफिसको जति नाला झोडाहरू जति पनि बुझिएको छ त्यो साफसफाइ पनि गरेको हामीले देखेका थियौँ। तर अहिले धेरै वर्ष भइसक्यो त्यो अफिसको जीर्ण शीर्ण अवस्था भएर हामीले कुनै पनि गाउँमा यदि पहिरो गयो, कुनै पनि गाउँमा नाली बुच्यो भने हामी त्यो कार्ड, त्यो एप्लिकेसन लगेर हामी दार्जिलिङमा जानुपर्ने स्थिति आइरहेको छ। र यो स्थितिले अहिले वर्तमान अहिले यो जुन चाहिँ लकडाउन चलिरहेको छ, अब यो सेकेन्ड लकडाउन पनि सुरु हुँदैछ, यसले गर्दा हामीलाई बहुत साह्रो पर्दछ। यो बर्खायामको समयमा यो यहाँका जति पनि पीडब्लुडी अफिससित सम्बन्धित विभागका विशिष्ट अधिकारी वर्गहरूले झट्ट चाँडो भ्रमण गरेर त्यो अफिसलाई पनि सुरु गरिदिने हामी यहाँबाट समितिद्वारा निवेदन गर्दछौँ। र यस अफिस बनेपछि यहाँका मान्छेले धेरै सुविधा पाउनेछन्। पहाडमा त एउटा दुःखलाग्दो विषय के आइरहेछ भने हाम्रो गाउँघरमा अफिसहरू त अझ बढ्नुपर्ने, अफिस त यहाँ घटिरहेको छ। चार चारजना कर्मचारीको एउटा युवा युवती केटाकेटीहरू जति बेकारी छन् उनीहरूले त्यहाँ काम पाउन सक्छन्, जस्तै इन्जिनियरहरू हुनुहुन्छ उनीहरूले पनि त्यहाँ काम पाउन सक्छन्। र आज त्यो अफिसहरू दिनको दिन यसरी हराउँदै गइरहेको छ। यो अब बर्खायाम त सुरु मात्रै भएको हो, यो अफिसहरू पनि यसरी नहटियोस्, अझ अफिस त बढ्नुपर्ने हो। दैनिक रूपमा पहाडमा, दार्जिलिङ पहाडमा दैनिक रूपमा जनसङ्ख्याको पनि वृद्धि भइरहेको छ, युवा युवती पढेको यत्तिकै गाउँभरितिर छन्। तर पनि आज यो अफिस यसरी बन्द हुँदा हाम्रो समितिद्वारा आज हामीले यो सम्बन्धित विभागलाई च्यानल मार्फत यो हामीले एउटा गुनासो पोखिरहेका छौँ। यो अफिस चाँडै झट्ट बनियोस्, हाम्रो केटाकेटी युवा युवतीहरूले पनि त्यहाँ काम पाउन सकोस्। र यसरी नै यो अफिस बनेपछि त्यहाँ कतिपय अब बर्खा याममा हामीले कतिपय एप्लिकेसनहरू त्यहाँ बुझाउन सक्छौँ, कति नाली झोडाहरू पनि त्यहाँ बुझिएको हुन्छ, कोही प्यारापेटलाई पनि त्यो अलिकति बाटोदेखि अलिक अगाडि निक्लेको हुन्छ, त्यो प्यारापेट पनि उनीहरूले निरीक्षण गर्नु सक्छ, देखरेख गर्नु सक्छ। यसरी भन्दै आज यो सबैजना यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दहरूलाई समक्ष आज यो अफिस यसरी हेर्दा हेर्दा यो अफिसको एउटा अवस्था नै शोचनीय अवस्था पुगेर अब यो अलिक दिनमा यो अफिस नै हट्ने स्थिति जस्तो हामी देख्दछौँ। तर यो हामीले अफिसलाई हामीले हटाउनु भएन। यस क्षेत्रमा, यो घूम क्षेत्रमा यो अफिस चाहिँ झट्ट चाँडो बनियोस् र यहाँका आम जनताले पनि यो सरकारबाट पाउने जति पनि सहुलियतहरू पनि पाउन सकोस् र यस अफिसमा हामीले कतिपय एप्लिकेसनहरू बुझाउन सकोस्, कतिवटा गुनासोहरू यसबाट हामी वञ्चित नहुनु पाऊँ भन्दै आजलाई यो हाम्रो प्रेस भेला पनि आज म यतिमै समाप्त गरिरहेको छु। धन्यवाद।
धन्यवाद।